संयोगले सर्प समात्न पुगेका यमलाल भण्डारीले सर्प संरक्षक बनुला भन्ने सोचेकै थिएनन्, तर 4 वर्ष अघिको एउटा घटनाले उनलाई सर्प संरक्षकका रूपमा स्थापित गराउन थालेको छ।
यो दुईटा सर्पहरू एकै ठाउँमा समातेका थियौँ। घरमा अत्यन्तै डराएको अवस्था थियो, त्यसले गर्दाखेरि अब नहरमा यसलाई छोडिदिनको लागि जाँदैछौँ।
चितवनको लङ्कुका 40 वर्षीय भण्डारीले बस्ती वरिपरि देखिने सर्पको उद्धार गरी सुरक्षित ठाउँमा लगेर छाडिदिन्छन्। सर्पको उद्धारको थालनी उनी यसरी सम्झन्छन्।
मेरो कुरा सुन्दा तपाईँ पनि नहाँसिकन बस्न सक्नुहुन्न। भयो कस्तो भन्नुहुन्छ भन्दाखेरि यही लङ्कु भन्ने ठाउँमा, यही म अहिले जहाँ बसोबास छ त्यहाँ रमाकान्त खरेलजीको घरमा तल गाई भैँसी बाँधिएको थियो, माथि चाहिँ पराल थियो। त्यहाँ एउटा अजिङ्गर आएछ, अजिङ्गर आएपछि माथि परालमा गयो। परालमा गइसकेपछि चाहिँ सबै मान्छेहरू जम्मा भए, वन विभागको गाडी आयो, त्यसपछि चाहिँ पब्लिक जम्मा भयो, पुलिसको गाडी आयो, सबै आए। म खाना खाँदै थिएँ, म पनि गएँ त्यहाँ, ल सर्प आयो भनेर भनेपछि गएँ। गएर चाहिँ यो परालभित्र पसेको छ भने सबैले पराल फाल्न थाले। मैले पनि चाहिँ त्यही लैलैमा गएर र पराल समात्दै बाहिर फाल्दै गर्दाखेरि एकदमसित बिचबाट चाहिँ त्यो उसको टाउको निस्क्यो। टाउको निस्केपछि त्यो प्रहरी बन्दुक लिएर बसेका मान्छे पनि माथिबाट हाम फालेर उनीहरू भागे। हेर्नुहोस्, वनको गाडी पनि मान्छेहरू कता कता भए, माथितिर थिएनन्, तलतिर थिए, उनीहरू माथि निस्किसकेका थिएनन्। म एकदमसित डर आएछु र त्यो समातेर आँखा बन्द गरेछु। आँखा बन्द गर्ने क्रममा लौ भण्डारीले समात्यो भनेर भने। हेर्नुहोस्, यसो हेरेको त आफ्नो हातमा बडे मान्तको छ। अनि त्यसपछिबाट समात्यो भनेपछि जोस र जाँगर छुट्टै किसिमको आयो। ल चाँडै बोरो लिएर भित्र ढुकढुक त गरिरहेको थियो, बोरो ल्यायो चाँडै भनेर बोरामा हालियो। त्यसलाई चाहिँ पहिलोचोटि समातेको सर्प भनेको 28 किलोको अजिङ्गर थियो।
भण्डारीले जसरी सर्पको उद्धार गर्दै हिँड्न त टाढाको कुरा, मानिसहरू नजिक पर्न पनि डराउँछन्। सर्प समात्ने सबैका आआफ्नै तौर तरिका छन्। कतिले पढेर जानेका छन्, कतिलाई अनुभवले सिकाएको छ। लङ्कुमा पार्टी प्यालेस चलाउँदै आएका भण्डारीसँग पनि सर्प समात्ने आफ्नै तरिका छ।
सर्प समाउँदा मैले सबैभन्दा पहिला ध्यान के दिन्छु भन्नुहुन्छ भन्दाखेरि सबभन्दा पहिला यसले मलाई नटोकोस्, म त्यसबाट बच्ने कसरी भन्ने खालको कुरा सोध्छु। र अर्को कुरा के सोध्छु भन्दाखेरि मैले त्यसलाई समाउँदाखेरि चोटपटक नलागोस्। यदि त्यसलाई दुख्ने उर्ने भयो भने त्यसले तुरुन्त एट्याक गर्न सक्छ। अरू नदुख्ने उर्ने भयो भने तपाईँले पुच्छरबाट समाउँदै लानुहोस्, स्पर्श गर्दै जानुहोस्, अगाडि गर्दै जानुहोस्, उसले फर्केर सित्तीमिति टोक्दैन। त्यो अविषालुले है, फेरि विषालुले त टोक्यो भने त सिद्धाउँछ। त्यसले गर्दाखेरि अविषालुलाई मात्र चिनेर चाहिँ त्यो गर्नुपर्छ। सर्प समाउँदाखेरि जस्तै हातमा ग्लोभ्सहरू लगाउने, कहिलेकाहीँ त्यसको शरीरमा किर्नाहरू भेटिन्छ भन्नुभएको छ हाम्रो गुरुहरूले। त्यो किर्नाहरूको एलर्जीले गर्दा शरीरमा फोका आउन सक्छ, अनेक किसिमको रोग आउन सक्छ। र अर्को कुरा भनेको त्यसलाई चोट नलाग्ने गरी आफ्नो हातमा ग्लोभ्स लगाउने, घोडासम्म कमसेकम पनि रबरको बुटहरू लगाउने। उसले एट्याक गरिहाल्यो भने मेन एट्याक गर्ने भनेको त सर्पले हातको पाखुरा र खुट्टा मात्रै हो, त्योभन्दा माथि त अलिक कमै हुन्छ, होस पनि गरिन्छ, ध्यान पनि पुऱ्याइन्छ। त्यसले गर्दाखेरि त्यस्ता किसिमका चिजहरू म लगाएर चाहिँ अविषालु सर्प त त्यो खासै लगाउनु पर्दैन, विषालु छ भने पार चाहिँ त्यस्तो चाहिँ आफूले चाहिँ आफ्नो सुरक्षाको लागि त्यो गर्छु मैले।
नेपालमा वर्षेनी विषालु सर्पले डसेर धेरैको ज्यान जाने गरेको छ। त्यसैले त घर वरिपरि सर्प देखिने बित्तिकै मार्ने गरेको पाइन्छ। तर चोट नपुर्याए र नजिस्क्याए सर्पले मानिसलाई केही नगर्ने विज्ञ बताउँछन्। विज्ञका अनुसार सर्प आफैमा विषालु हो, तर यसले पृथ्वीमा रहेका अन्य धेरै विषालु जीवलाई खाइदिन्छ, जसले मानव जातिलाई टेवा पुग्छ। यसै कारण आफू पनि सर्प संरक्षणमा लागेको भण्डारी बताउँछन्।
पृथ्वीमा अत्यन्तै जो विषालु चिजहरू छ सर्पले खाइदिन्छ। औषधिहरूमा पनि त्यो सर्पको विषहरू प्रयोग गरेर त्यो विषलाई नै मार्ने खालको चाहिँ औषधि बनाइन्छ अरे भन्ने पनि सुनेको छु।
ज्यानै जान सक्ने जोखिमपूर्ण काममा परिवारको साथ पाउने कुरै भएन। आमा र श्रीमतीलाई पनि भण्डारीले सर्प समात्दै हिँडेको कति मन परेको छैन, तर सर्पको उद्धारमा भण्डारीलाई सन्तुष्टि मिल्ने गरेको छ।
मलाई सबैभन्दा धेरै गाली गर्ने आमाले, यो काले कुन दिन सर्पले टोकेर मर्छ भन्ने। बुढीले फेरि मलाई मनै पर्दैन उता जानुहोस् भन्ने। मैले त्यो सर्प समात्दाको दिन बुढी मसँग बोलिन भनेर जाने भयो। त्यो कहिले पनि उसले चाहिँ उता जानुहोस् भन्ने बोल्दै नबोल्ने कि। अहिले पनि गर्छिन्। अहिले त औषधि लिएर गएर त्यो धामिल सर्प उनकै घाँटीमा राखिदिएँ। राखेपछि ओहो टोक्दो रहेछ बुढाले राम्रै काम गरेर रहेछन् भन्ने कुरो कता कता चाहिँ विश्वास दिलाउन थालेको छु। अब चाहिँ सर्पले जबसम्म तपाईँले चाप्नुहुन्न, त्यसलाई एट्याक गर्नुहुन्न, त्यसलाई हान्नुहुन्न, तबसम्म कुनै पनि विषालु सर्पले टोक्दैन।
विषालु सर्पका कारण आम मानिसलाई जति जोखिम हुन्छ त्यति नै सर्प संरक्षकलाई पनि हुन्छ। परिवारको चिन्तालाई बेवास्ता गरेर हिँडेका भण्डारी पनि सर्प उद्धारको क्रममा बाल बाल बाँचेका छन्। त्यसैले सर्प उद्धार गर्न पूर्व उनले परिस्थितिको राम्रोसँग अध्ययन गर्छन्।
एकचोटि समातिसकेपछि यहाँबाट त्यो देवघाटको जङ्गलमा लिएर गएर छोड्ने क्रममा करेट सर्प मैले छोडिदिएँ। छोडेर गयो सर्प भनेर म यता साथीले जससँग मैले भिडियो बनाइरहेको थिएँ, उहाँले मतिर हेरिरहँदा र मैले उहाँतिर हेरिरहँदाखेरि त्यो फर्केर फेरि त्यति आइसकेको रहेछ, खुट्टाको नजिकै आएको थियो सर्प भनेर उहाँले भनिसकेपछि मैले हेरेको ठ्याक्क तलपट्टि रहेछ अनि होसियार भएँ। अहिलेसम्म टोक्ने ओर्ने धामिलले एकचोटि चाहिँ सामान्य चिथरेको थियो, नत्र चाहिँ त्यस्तो टोकेरै औषधि उपचार गर्नुपर्छ भन्ने खालको चाहिँ त्यतातिर अहिलेसम्म पुगेको छैन। र भगवान्सँग म अलिकन धर्मप्रति आस्था राख्ने भएको हुँदाखेरि नागदेवताले रक्षा गरून्, त्यो चिज नआओस् पनि भन्न चाहन्छु।
घर वरिपरि देखिएका सर्पलाई सुरक्षित तरिकाले उद्धार गरी बस्तीको टाढा लगेर छाड्न सकिन्छ। डराएर मार्नुको सट्टा सर्पमैत्री वातावरण बनाएर आफू पनि जोगिँदै सर्पलाई पनि जोगाउन सकिन्छ। कस्ता सर्पलाई कसरी समात्ने, भण्डारी भन्छन्।
विषालु सर्प भनेको सबभन्दा पहिला टाउको। मैले जुन समातेँ, जस्तै तपाईँको यहाँ लङ्कुमा एकजनाको घरमा सिलिन्डरको भित्र यसरी बेरिएको थियो, धामिल नै थियो। उहाँले चिन्नु भएन, तुरुन्तै फोन गर्नुभयो, एमलालजी आउनु पर्यो भन्नुभयो। म गएँ, गइसकेपछि धामिल भनेर चिनिसकेपछि अब यसले टोक्दैन भन्ने मलाई थाहा छ। उसलाई कहीँ मैले पहिला सोधेँ, तपाईँले रिस उठाउने, यसलाई पेट्रोल हालिदिने, डिजेल हालिदिने या फिनेल हालिदिने गर्नुभएको छ कि छैन, त्यो गऱ्यो भने आक्रोश हुन्छ। त्यो आक्रोश भएको बेला उसले पनि टोक्न सक्छ। त्यहाँ गएर चिनिसकेपछि मैले पुच्छरतिरबाट समातेँ र अघि तपाईँलाई देखाएको भिडियोहरू सबै धामिलका थिए। र करेट सर्प समाउँदा सबभन्दा पहिला टाउको नै हो। सुनिल सापकोटा भन्ने भाइ हुनुहुन्छ, यहीँ नजिकै हुनुहुन्छ। अहिले उहाँले भुटानमा अध्ययन गर्नुभएको छ, यही सर्पकै बारेमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँले मलाई यसरी समाउनुपर्छ, विषालु सर्प सबै हुन्नन् भन्ने कुरो होइन। यो हातमा टाउको नलिकन समातेको पनि उहाँले एक दुईचोटि समातेर देखेपछि ल हेर्नुहोस् तपाईँको डर भगाउनलाई भनेपछि बल्ल समातेँ, नत्र पहिला मैले मन्टै समाउँथेँ। विषालु छ भने 1 मिटर माथिबाटै त्यो स्टिकले त्यो सर्प समातेर माथिबाट ब्रेक लगाएर अनि मात्र बल्ल हातले समाउँछु मैले। त्यो गर्न जरुरी छ। त्यही भएर चाहिँ विषालु सर्प नचिनिकन जुन सर्प पनि पुच्छरबाट समाउँछु भन्ने कोसिस चाहिँ गर्नु हुँदैन।
पछिल्लो 4 वर्षमा भण्डारीले 112वटा सर्प मानिसको घरबाट उद्धार गरी जङ्गल तथा बस्तीदेखि टाढा लगेर छाडिदिएका छन्। तीमध्ये केही विषालु सर्प पनि उनले समाए। विषालु सर्पका कारण हुने जोखिम न्यूनीकरण गर्दै आएका भण्डारी जस्ता सर्प संरक्षक सबैतिर पहुँचमा हुँदैनन्। अब घर वरिपरि सर्प देखे आम सर्वसाधारणले के गर्ने?
यदि हामीले अगाडि सर्प देखिहाल्यो भने त्योसँग नआत्तिने, उसलाई गेटहरू ढोकाहरू भित्र छ भने ढोका गेटहरू खुल्ला गरिदिने, त्यहाँबाट त्यो जान पाओस्। त्यसले गर्दाखेरि कोही पनि नआत्तिकन त्यसलाई सकेसम्म जान दिने, त्यसलाई एट्याक गर्ने मार्ने चाहिँ नगर्ने। त्यो नगरेसम्म उसले पनि टोक्दैन, ऊ आफ्नो बाटो पनि लाग्छ। यदि तपाईँको नजिकमा कोही त्यस्तो चिनेको छ मान्छे, सर्प समात्ने मान्छे छ भने बरु त्यसलाई फोन गर्नुहोस्, भित्रबाट निस्केन उरेन भने तपाईँले फोन गर्नु। अहिलेसम्म मैले 112वटा सर्पहरू मैले घरभित्रबाट मात्रै रेस्क्यु गरेँ, जसमध्येको 9वटा करेट छन्, 12वटा अजिङ्गर छन्, अनि एउटा फ्लाइ ट्री स्नेक छ, एउटा ग्रिन पेट भाइपर छ, होइन। यसै गरिकन वाम स्नेक भन्छ जो पानीमा हिँड्ने खालका हुन्छन्, अविषालु हुन्छन्। त्यसपछि बगाले सर्प भन्ने हुन्छन्, बगाले सर्प पनि 4-5वटा समातियो, एउटा पछि अर्को, अर्को पछि अर्को आउँछ त्यो। त्यस्तो खालका सर्पहरू समातियो। समात्ने क्रममा विषालु भनेका त्यही करेटहरू परे, बाँकी जति रहेका चाहिँ सर्पहरू थिए सबै धामिला सर्प।
उद्धार र संरक्षणको अभियानमा लाग्दै गर्दा भण्डारी सर्पका व्यवहारसँग पनि नजिकिँदै गएका छन्। कुन सर्प कस्तो भन्ने उनले सजिलै पहिचान गर्न थालेका छन्। विषालु सर्प चिन्ने उनको यस्तो तरिका छ।
विषालु सर्प चाहिँ मेन गरेर चिनिने भनेको एउटा कतलाले चिनिन्छ, शरीरमा भएको जुन कतला हुन्छ। करेट देख्नुभयो भने मेरुदण्डमा टाउकोबाट लिएर पुच्छरसम्म एउटै किसिमको एउटै लोगो खालको चाहिँ ऊ गएको हुन्छ, कतला गएको हुन्छ, होइन। हरेक सर्पको त्यो हुँदैन। जस्तै करेटलाई टाउकोबाट अलि तलसम्म सेतो धर्का 3टा 4वटा जान्छ, अनि त्यसपछि त्यसैमा फेरि गोलो यस्तो गरेर जान्छ। करेट सर्प अलि लाटो हुन्छ, नटोकेसम्म, टोकिसकेपछि गुजुल्टो पर्ने, रातिमा एकदम एक्टिभ हुने, दिउँसोमा चाहिँ एक्टिभ नहुने खालको हुन्छ। त्यसले गोमन सर्पको एक्टिभ भनेको त्यो जति बेला पनि हुन्छ, त्यसलाई पनि नजिस्काएसम्म।
अनि गोमन?
तपाईँले युट्युबहरूमा अहिले त धेरै देख्नुभयो, बिर्तामोडमा अस्ति भर्खर एकजनाले समात्नु भएको थियो, यस्तोमा अड्केको थियो। जबसम्म उसलाई तपाईँले तनाव दिनुहुन्न तबसम्म त्यसले टोक्दैन। जस्तै अजिङ्गरहरू भए, अजिङ्गरले तपाईँको एउटा कहावतै सुनेका छौँ नि, अजिङ्गरको आहारा दैवले जुटाउँछ। त्यो भनेको चाहिँ उसले नजदिकमा छ भने तान्ने हो, खोज्दैन हो त्यसलाई चाहिँ उसलाई। अनि अर्को कुरा तपाईँलाई मैले एकदम तपाईँलाई कतिको थाहा छ छैन मलाई थाहा भएन, सर्पको सबैभन्दा उसले धेरै थाहा पाउने भनेको जमिनको थर्काइबाट, कोही आउँदैछ कि केही गर्दैछ कि, नत्र भने उसको कान हुँदैन, सुन्दैन, हेर्नुहोस् होइन। उसको एउटा तापक्रम, एउटा चाहिँ जमिनको थर्काइ, त्यो चिजले चाहिँ उसले सबैभन्दा शिकार गर्न होस्, मान्छे टोक्न होस्, त्यो चिजमा चाहिँ एक्टिभ हुन्छ। जस्तै कोब्राहरू, किङ कोब्रा तपाईँले भनेको गोबन साँप जुन भन्नुभयो, माथि उठेर यसै गरिरहँदा अर्को मान्छेले युट्युबहरूमा खुट्टा यसरी देखाइदिएको हुन्छ, तलपट्टि ठुङ्छ, तर पछाडिबाट लिएर गएर यसरी हात समातेर टाउको समाउँदा उसले देख्दैन। कान हुन्थ्यो भने उसको तापक्रमको हिसाबले चाहिँ उसलाई अगाडि भुलाइराखेको हुन्छ त्यो खुट्टाले यस्तो गराउँदाखेरि, त्यसरी चाहिँ उ गर्छ। त्यही भएर चाहिँ कोब्रा विषालु मध्येमा त अत्यन्तै विषालु हुन्छ, तर विषालु हो भन्दैमा तुरुन्तै एट्याक गर्ने जस्तो चाहिँ हुँदैन। र गोबन सर्पबाट बच्ने भनेको चाहिँ त्यसलाई नचलाउने, देखिहाल्यो भने पनि त्यसलाई चाहिँ साइड लगाएर आफ्नो बाटो हिँड्ने, उसलाई केही नगर्ने हो भने उसले पनि टोक्दैन, एट्याक चाहिँ गर्दैन।
गाउँ टोलमा भेटिने सर्पका कारण मानिसमा त्रास बढ्ने गरेको पाइन्छ। भण्डारीले चितवन जिल्लाभरि स्वयंसेवकका रूपमा मानिसका घरमा भेटिने सर्पको उद्धार गर्ने गरेका छन्। तर यस्तो जोखिमपूर्ण काममा राज्यले पनि सघाउनु पर्ने उनको भनाइ छ।
सर्पकै बारेबाट लाइसेन्सहरू पनि छैन मसँग। दुनियाँ सर्पहरू समात्दै हिँड्दै स्कुलदेखि लिएर ठुल्ठुला कार्यक्रमहरूमा सर्पलाई मार्न हुन्न भन्दै पनि हिँडेको छु। त्यो बेलामा यदि प्रशासनले समातेर लगेर मलाई भित्र हालिदियो भने मैले के गर्ने होला भन्ने खालको डर उत्पन्न हुन्छ। तर मसँग मेरो समाज छ, मेरो समाजमा आइपरेका घटनाहरूलाई आज भण्डारीले कतिजनाको घरभित्रबाट सर्पहरू निकाल्यो, कति विषालु सर्पहरू लिएर गयो, भण्डारी कस्तो मान्छे हो भनेर चिन्नुभएको छ। समाजको साथले गर्दाखेरि म भित्रैमा आफूमा चाहिँ डराउँदिनँ। म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भन्नुहुन्छ भन्दा कम्तीमा पनि यसरी काम गर्ने जोखिममा जाने मान्छेहरूलाई सरकारले पनि एउटा नीति नियम लागू केही कमसेकम इन्सुरेन्सको कामहरू भयो होइन। भोलिको दिनमा मेरो 5-5 जना परिवार छ, मलाई यदि केही भइहाल्यो भने त उसलाई कसले हेर्ने? सर्पले टोक्यो मऱ्यो भनेर उम्किदिन्छन् होइन। तर मैले त देश र जनताको लागि गरेको पनि एउटा सर्पले 10,000 मान्छेलाई बचाउन सक्छ। आजको दिनमा जति सर्पहरू छ भित्र गएर र मुसाहरू खाइदिएन, जमिनको मुसा खाइदिएन भने तपाईँको वर्ष दिनमा खाने अन्न 6 महिनामा सिद्धिएर जान्छ। मुसो मान्छेले कोदालाले खनेर मुसो भेटाउन त कहिले पनि सक्दैन। सबैभन्दा ठुलो भनेको चाहिँ सर्प then हो त्यो।
सर्पको उद्धार सहज छैन। लहलहैमा लागेर सर्प समात्न खोज्दा थप दुर्घटना हुन सक्छ। त्यसैले अध्ययन गरी सावधानीपूर्ण तरिकाले मात्र सर्प समात्न भण्डारीको सुझाव छ।
सबै सर्प विषालु हुँदैनन् भन्ने होइन र भण्डारीले जे काम गर्छ त्यही काम गर्नुपर्छ भन्ने पनि हुँदैन। एउटा एउटा समाजमा एउटा एउटा व्यक्ति निस्किने हो। त्यसले गर्दाखेरि कसैले पनि जबसम्म तपाईँलाई ज्ञान छैन, जबसम्म त्यसको बारेमा कुन विषालु हो कुन अविषालु हो भनेर चिन्नुहुन्न, तबसम्म कसैले पनि सर्प नसमाउनु। किन भन्नुहुन्छ भन्दा मैले अघि नै भने एउटा सानो गल्तीले गर्दाखेरि तपाईँको ज्यान जान सक्छ, तपाईँको पछाडि परिवार छ, तपाईँको पछाडि सन्ततिहरू छन्, सबैले गर्दाखेरि कम्तीमा पनि त्यो सर्पलाई पनि बाँच्न दिनुहोस्, तपाईँ पनि बाँच्नुहोस् कि अध्ययन गरेर समात्नुहोस्। अध्ययन छैन भने नजिकमा भएको कसै म जस्तै कोही मान्छे हुनुहुन्छ भने उहाँहरूलाई बोलाउनुहोस्। त्यो पनि छैन भने एउटा लौराको सहाराले त्यसलाई बाहिर निकाल्नुहोस् घरबाट, या घरबाट यताउता निकालिदिनु भयो भने त तपाईँलाई त्यसै डर हट्छ, तपाईँलाई टोक्दैन। त्यो भन्न चाहन्छु। र सबैलाई सर्प समाउनुहोस् भनेर मैले कसैलाई पनि म भन्दिनँ। हो, जुन दिन तपाईँलाई आफूलाई चाहिँ मलाई लाग्छ म सुरक्षित हुन सक्छु, यो चिज गर्दा सुरक्षित हुन्छ मलाई भन्ने खालको चाहिँ भयो भने तपाईँले समाउनु। म अहिले सर्प समाउन जाँदा पनि तपाईँको चाहिँ मेरो पछाडि एकजना मोटरसाइकलमा तत्पर मान्छे हुन्छ, तयार मान्छे हुन्छ, जसलाई मैले लिएर गएको हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि मलाई सामान्य कुरा केही भइहाल्यो भने त समाज र त्यहाँ कुरा मात्र गर्न थाल्छन्, मलाई लिएर हिँड्ने मान्छे त कोही हुँदैन। त्यही भएर मसँग अहिले धेरै नजिक भनेको रमेश गैरे भन्ने भाइ हुनुहुन्छ, प्रायः उहाँले उ गर्नुहुन्छ, मेरो चाहिँ नाताले सालो पर्नुहुन्छ। उहाँ फोन गरेर भिनाजु तपाईँ जुन ठाउँमा जाँदा पनि मलाई भन्नुहोस् है, तपाईँलाई एकदमै माया लाग्छ भन्नुहुन्छ। उहाँले मलाई चाहिँ फोन गरेर साथ दिनुहुन्छ। अब चण्डीगढमा ज्वाइँ मैले अघि भने मेरो आफन्त त सबैले गाली गर्नुहुन्छ, यो काले कुन दिन मर्छ, यस्तो नगर भन्दा मान्दैन भनिराख्नुहुन्छ। मैले भनिराख्छु, उहाँहरूलाई सम्झाइरहन्छु, सकेसम्म चाहिँ अब सबैजनाले सम्झ्युन् भन्ने खालको चाहिँ एउटा धारणा राख्न चाहन्छु म। यो भिडियो हेरेर बस्नुभएको छ, कतै पनि विषालु कुनै पनि विषालु छ भने मैले दिनरात भन्ने छैन, किन भन्दा मेरो एउटा त्यो अहिलेको अवस्थामा समाजको लागि एउटा उदाहरणीय काम बनोस् भन्न चाहन्छु। सबैले यदि त्यस्तो छ भने मेरो फोन नम्बरहरू सायद थाहा छ, छैन भने पनि मेरो फोन नम्बर छ 9855081753। त्यो नम्बरमा फोन गरेर मलाई बोलाउन सक्नुहुन्छ। म तपाईँहरूको लागि दिनरात भन्ने छैन, समय मिलेसम्म म सकेसम्म त्यहाँ आएर सर्पको उद्धार गरेर त्यसलाई सुरक्षित ठाउँमा त्यसको वासस्थान जहाँ सजिलो हुन्छ, विषालु रहेछ भने अलि ठुलो जङ्गलहरूमा, विषालु रहन्छ भने बस्तीभन्दा अलिकन छोडेर झाडीहरूमा लगेर छोडिदिनेछु मैले चाहिँ।
विश्वमा हालसम्म 15 परिवार अन्तर्गत करिब 2900 प्रजातिका सर्प पाइएका छन्। त्यसमध्ये नेपालमा करिब 80 देखि 89 प्रजातिका सर्प पाइन्छ भन्ने जीवशास्त्रीहरूको अनुमान छ। संसारमा पाइने करिब 2900 प्रजातिका सर्पमध्ये केवल 750 मात्र विषालु छन्। अझ त्यसमा पनि केवल 250 प्रजातिका सर्प मानिसका लागि खतरनाक मानिन्छ। नेपालमा पाइने सर्पमध्ये 20 प्रजातिका मात्रै विषालु हुन्छन्। अझ त्यसमा पनि कोब्रा, करेत र 2 प्रजातिका भाइपर गरी केवल 4 प्रजातिका सर्प मात्र मानिसका लागि खतरनाक मानिन्छन्। त्यसैले सर्प देख्न साथ त्रसित हुनु आवश्यक छैन, तर सतर्क भने हुनै पर्छ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।